सोनम भाइ,
हजुर,
यता बोल।
नमस्ते सबैलाई नमस्ते।
सुपेन्द्र भाइ आउनु न।
अनि नानाले भनिहाल्नुहुन्छ नि।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
लु यहाँ दिदीसँग बात गर्नुहोस् न।
हेलो नमस्ते।
नमस्ते।
ए नमस्ते दिदी। ए नमस्ते।
नमस्ते। सबैजना।
ए दिदी, त्यही त हामी त म त हेर्नु न कलकत्तामा छु हो, तपाईँहरू सबै बसिरहनु भएको छ। मैले अस्ति जाँदा पनि हतारले आउनु पर्यो। म अस्तिदेखि नै यहीँ छु। शुक्रबारसम्म हामी सरकार गठन गर्नुमै बसिरहेका छौँ हो। अहिले हाम्रो लेबर मिनिस्टरहरू पनि भएको छैन, को हुन्छ उयो भएको छैन। हामी भेटेर तपाईँहरूको कुरा मैले सांसदलाई पनि राखिदिएको छु। अघि सांसदसँग पनि बात भयो हो। अनि अब लेबर मिनिस्टर भएको भए पो अहिले लेबर मिनिस्टर भन्नु है, चिफ मिनिस्टरलाई त हामीले कुरा राखेको छौँ, कमानको जति पनि समस्याहरू राख्नु हुँदैछ हो।
हजुर।
अनि अहिले हाम्रो यहाँ मण्डल विनिता दिदी आउनु भएको छ र हाम्रो मेरो चाहिँ रिक्वेस्ट तपाईँहरूलाई बिचरा दुःख भइरहेको छ यत्रो दिन होइन।
हजुर।
म पर्सि आउँदा 15 तारिक चाहिँ म यहाँबाट हिँड्छु, 16 तारिक म तपाईँहरूको त्यहाँ आउँछु, बिहानै आइपुग्छु होला है। 15 तारिक बेलुका हिँड्छु। अनि त्यसको अगाडि चाहिँ म तपाईँहरूलाई किन दुःख होइन, अब त अब बिजेपीको सरकार छ होइन, तपाईँहरूको बुथ हाम्रो एकदमै राम्रोसँगले जितेको छ। अनि अब त पुरानो सरकार होइन, तपाईँहरूको जति पनि समस्या छ समाधान हुन्छ। म छु तपाईँहरूको लागि होइन, सांसद पनि हुनुहुन्छ। सांसदले अहिले गएर तिमी जाऊ भन्नुहुँदैछ, तर म त अब कलकत्तामा छु है। म भोलि पनि हाम्रो शपथ ग्रहण पनि भएको छैन, भोलि शपथ ग्रहण छ है। त्यहाँदेखिको फेरि पर्सि स्पिकरहरू चुज गर्ने, 15 तारिकसम्म कन्टिन्यू प्रोग्रामहरू छ, मिटिङहरू छ। त्यसले गर्दा म आउनु अहिले त्यहाँनिर नभए पनि म 15 तारिक आउँछु। तर मेरो चाहिँ अब तपाईँहरूलाई हो के भने सरकार भएको भए पहिला पुरानो सरकारले तपाईँहरूलाई केही पनि गरिदिएन है। र यो सरकारले त अब नयाँ सरकार हो, बिजेपीको सरकार, तपाईँहरूको सबै समस्याको म आवाज उठाउँछु है। तपाईँहरू अनसन बस्नु पर्दैन अब चाहिँ। पहिला त तपाईँहरू बस्नुभयो अगाडिदेखि नै तपाईँहरूको अब यो पिएफदेखिको लिएर वेजको लागि आवाज म उठाउँछु होइन यहाँ सरकारसँग, किनभने तपाईँहरूले मलाई जिताएर पठाउनु भएको छ। सबैलाई धन्यवाद पनि दिनु पाएको छैन, म आउँछु है। र तपाईँहरूलाई म एउटा रिक्वेस्ट छ कि तपाईँहरू सबैजना अहिले चाहिँ अब यो उठाइदिनु भयो भने, तपाईँहरू बस्नु भएन भने चाहिँ राम्रो हुन्थ्यो है। मेरो चाहिँ एउटा तपाईँहरूलाई अपिल मात्रै हो है, किन भन्दा चाहिँ अब पर्सिसम्म आउनु सकिनँ। अनि म अहिले जुन चाहिँ कामहरू गर्नेछु यहाँनिर है, तपाईँहरूको आवाजै त हो, त्यहाँ बसेर भन्दाखेरि पनि तपाईँहरूको आवाजै उठाउनु त हो कुराहरू। सरकार नयाँ छ भर्खर, अब लेबर मिनिस्टर पनि भएको छैन, लेबर मिनिस्ट्री पनि भएको छैन। त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ एउटा तपाईँहरूलाई सुझाव मतलब एउटा रिक्वेस्ट मात्रै हो कि तपाईँहरूको आवाजै उठाउनु भयो। म कलकत्तामै छु है, मैले अब सिएमसँग पनि भेट्ने फर्स्ट हिजो अस्ति मौका पाएँ है, चिफ मिनिस्टर हाम्रो नयाँ। त्यसले गर्दा चाहिँ मेरो चाहिँ तपाईँहरूलाई एउटा सुझाव मात्रै हो, किन तपाईँहरूलाई किन दुःख यत्रो उयो गर्नुहुन्छ, तपाईँहरूलाई दिनभरि बस्नु हुँदैछ, तपाईँहरूलाई एकदमै है हामी कमानवासी, म पनि एउटा कमानकै छोरा भएकोले गर्दा दुःख तपाईँहरूलाई सबै थाहा छ। र अब आउने दिनहरूमा म पनि बरु यदि तपाईँहरूको भएन भने त्यहाँ आएर तपाईँहरूसँग उयो सहभागी हुन्छु, तर अब आन्दोलन पनि गर्न
भन्नु म बोलौँ।
आउँछु है। हजुर हजुर
हजुर, म भन्न चाहन्छु कि जय श्रमिक है, तपाईँले है भनिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई है, हाम्रो लागिलाई तपाईँले सोचिदिनु भयो।
हजुर।
तर अनसन उठाउनुभन्दा अगाडि चाहिँ तपाईँ यहाँ आउनुहोस् है, यहाँको ग्राउन्ड लेभलको के कसो छ है तपाईँले बुझ्नुहोस्। अहिले हामीले यत्रो दिन, आज 19 दिन भइसक्यो हामी अनसन बसेको है, रोटेसन गर्दै बस्दैछौँ 4-5जना गर्दै है। अब हामीले केही नपाइकन अब एग्रिमेन्ट भएको त यसरी फेल गर्छ भनेपछि मुखको भरभरले त हामीलाई विश्वास लाग्दैन अहिले होइन। तपाईँ आउनुहोस्, 16 तारिक आउनुहोस्, यहाँ आएर लेबरहरूसँग ग्राउन्ड लेभलमा कुरा बुझ्नुहोस् है। त्यसपछि तपाईँले गरिदिनु भयो भने हामीलाई धेरै धेरै धन्यवाद दिन्छु होइन। तर अहिले त अब भएको त छैन है। र यहाँ आएर तपाईँले 16 तारिक आउँछु भन्नुहुँदैछ है, 16 तारिक आइपुग्छु भन्नुहुँदैछ। तर 16 तारिक यहाँ आएर जबसम्म चाहिँ हाम्रो यो पिएफहरू है, अब त्यत्रो इन्क्रिमेन्ट गरेको 3,15,08,700 एकैपल्टमा हालिदिन्छु भनेर चाहिँ इन्क्रिमेन्ट भएको हो नि त, सबै युनियनहरू बसेर सबै उयो गरेर अनि हाम्रो हर मन्थ 3 लाख गरेर ग्रेजुटी हाल्छु भनेको थियो है, त्यो पनि अहिलेसम्म फेल भइरहेछ।
अनि हाम्रो जुन ड्युज खर्चहरू थियो हर मन्थ अप्रेल फर्स्टदेखिको चाहिँ 15-15% गरेर हाल्छु भनेको थियो, त्यो पनि फेल भइरहेछ। एग्रिमेन्ट भएको अनुसारमा चाहिँ तिनवटा चारवटा खर्च चाहिँ हाल्यो हाम्रो 2 महिनाको है, अरू ड्युजै छ। अनि तिनवटा सेलेरी हाल्यो, अरू ड्युजै छ। अन्त यसरी एग्रिमेन्ट भएको त फेल गर्छ भनेपछि अहिले हामी चाहिँ अनसन चाहिँ उठाउँदिनँ है। तपाईँ आउनुहोस् है, तपाईँले हाम्रो लागि धेरै ठुलो है आशा दिनुभएको छ है, र तपाईँले भनिदिनु भयो र तपाईँ आउनुहोस् 16 तारिक यहाँ आएर ग्राउन्ड लेभलमा है, श्रमिकहरूको दुःख के छ कसो छ। हामीलाई पनि रहरले हामी यहाँ बसेको होइन, हामी पनि दुःख बिमार भई भए पनि आफ्नो मजबुरीले आफ्नो बुढेसकालमा खाने पैसा छ होइन। कति त ग्रेजुटी बसेर मान्छे मरि पनि सक्यो, पिएफ ग्रेजुटी खानु नपाइकन मान्छे मरि पनि सक्यो। अन्त उनीहरूको लागि हामीले अहिले उठाएन, हामीले आवाज उठाएन भनेदेखि त कसले चाहिँ उठाइदिने त होइन। त्यही भएर हाम्रो सङ्घर्ष चाहिँ छ। अनि तपाईँ आउनुहोस् 16 तारिक है, 16 तारिक आएर यहाँ आएर बुझ्नुहोस् तब पछि अब के हुन्छ। अब सरकार पनि त गठन हुँदैछ होइन, अब पुरानो सरकारले हामीलाई हेरेन, अब नयाँ सरकार आउँदैछ, हामीलाई आशा छ है तपाईँहरूले केही गरिदिनुहुन्छ चिया कमानको लागिलाई है, श्रमिकहरूको लागिलाई दुःख नपाओस् भनेर तपाईँहरूले आवाज उठाइदिनु हुँदैछ। र हामी चाहिँ त्यही भन्न चाहन्छु कि तपाईँ आउनुहोस् या यहाँ बुझ्नुहोस् कुराहरू है, त्यसपछि चाहिँ हामी सल्लाह गरौँ न है के हुन्छ।
हुन्छ हुन्छ, तपाईँहरूको एकदम स्वस्थ सुस्वास्थ्य उयो गर्छु है, प्रार्थना गर्छु है। र आउने दिन म पर्सि एकदमै डाइरेक्ट जब कलकत्ताबाट सिधै म तपाईँसँग आउँछु है, तपाईँसँग बात गर्छु है। र आवाज है, र मैले राखिसकेको छु सांसदलाई पनि, हाम्रो राजु विष्टज्यूलाई पनि। र तपाईँहरूको अब चाहिँ नयाँ सरकार छ है, तपाईँहरू सुर्ताउनु पर्दैन। कमानवासीको जति पनि छ समस्याहरू हामी त्यसलाई पुरै गर्छौँ भनेर तपाईँहरूलाई म यो एउटा तपाईँहरूको समस्या मैले माथिसम्म राखिसकेको छु है, यो वेजदेखिको लिएर तपाईँहरूले। र आउने दिनमा सायद अब सांसदले पनि तपाईँहरूलाई केही भेटघाट गर्नुहुनेछ। म तपाईँहरूलाई अहिले चाहिँ मेरोबाट चाहिँ त्यति तपाईँहरूलाई एउटा प्रार्थना थियो भनौँ है, एउटा कमानको छोरा भएकोले गर्दाखेरि तपाईँहरूको समस्या तपाईँहरू यत्रो दिन दुःख गरेर बसिरहनु भएको छ है, नानीहरू पनि देखेको थिएँ। त्यसले गर्दा म यहाँनिर कलकत्तामा बस्नै पर्ने एउटा स्थिति छ। र म एकदमै तपाईँहरूलाई भेट्न अहिले नै आइहाल्थेँ, तर अब यहाँ त आउ जाउ वरिपरि जान पनि भएन है। र मेरो चाहिँ त्यही छ, त्यो अब सरकार बनिन्जेल तपाईँहरूले अलिकति स्थगित गरिदिनु भयो भने फेरि पछि त्यो तपाईँहरू पुगेन भने म पनि तपाईँहरूको साथमा आन्दोलनमा आउनेछु भन्ने तपाईँहरूलाई बाचा दिएको है। र त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एउटा मेरो चाहिँ एउटा यो हो, र तपाईँहरू सबैलाई एउटा तपाईँहरूको एउटा आन्दोलनमा मेरो पनि एउटा समर्थन छ है। तर अब यो सरकारै भर्खर बनिएको छैन, त्यो भोलि पनि सरकार है। र हाम्रो यहाँनिर विनिता दिदी हुनुहुन्छ, मण्डल हाम्रो एरियाको है, हाम्रो मण्डलको प्रेसिडेन्ट हुनुहुन्छ।
हजुर, उहाँ बहिनीलाई हामीले भनिसकेको छु, उहाँ बहिनीलाई हामीले भन्यौँ अघि हो, यहाँको डिटेल्स बहिनीलाई दिएको पनि छु है, यहाँको डिटेल्सहरू बहिनीलाई दिएको छु है। अब के गर्नु त, अब नानीहरू ल्याएर आउनै परेको छ हामीलाई, यस्तो साह्रो बाध्य परेको छ कि हामीलाई यति साह्रो दुःख परेको छ, हामीलाई यति साह्रो चाहिँ अब दुःख छ। हाम्रो बुढेसकालमा खाने पैसाहरू रिटायर बसेर रिटायरवालाहरू मरिसक्यो, पैसा पाएको छैन अहिलेसम्म।
हुन्छ हुन्छ, धन्यवाद, तपाईँहरूलाई फेरि भेट्छु है, म पर्सि आएर भेट्छु त।
नमस्ते है, जय श्रमिक।
उहाँ हजुर, उहाँ दिदी पनि बोल्नुहुन्छ अरे।
हुन्छ।
नमस्ते है, जय श्रमिक। तपाईँलाई धेरै धेरै बधाई छ होइन, हाम्रो लङ्बी श्रमिकद्वारा। अनि हाम्रो यो 3 करोड त भर्खरको फिलहालको मात्र हो हाम्रो पिएफ त। हाम्रो पिएफ खोजौँ है भनेदेखि त लङ्बीको श्रमिकलाई यति रुवाएको छ कि गोविन्दगढले 2013देखिको छ हाम्रो पिएफ। अनि ग्याजेटी छ 63-64 जनाको ग्याजेटी पनि अहिलेसम्म दिएको छैन। अनि राजु विष्ट सरलाई पनि हामी यहाँबाट निमन्त्रण गर्छौँ कि उहाँले बगानको मिनिमम वेजेस लागू गरिदिनु भन्नुभएको छ, त्यसमा उहाँले पनि मिनिमम वेजेस लागू गरिदिनुहोस्। हामी तपाईँहरूको समक्ष, हामी तपाईँहरू आउनुहोस्। हामी चाहिँ अहिले अनसन उठाउने छुइनँ होइन, हजुर आउनुहोस्, तपाईँले राम्रो सूचना लिएर आउनुहोस् लङ्बीको लागि। लङ्बीको लागि मात्र नभएर हामी सारा बगान चिया श्रमिकद्वारा तपाईँहरूलाई welcome छ। हामी उँधो सबै बगानकोहरूको राम्रो भविष्य सोचेर आइदिनुहोस्, हामी तपाईँलाई बधाई गर्नेछौँ। र हाम्रो त 4वटा युनियन बसेको कलकत्तामा 4वटा युनियन बस्दाखेरि पनि 15 तारिक भनेर हामीले 15 तारिकसम्म हामीले पर्ख्यौँ, 15, 15, 16, 17, 18, 19, 20 तारिकसम्म हामीले अरू युनियनको पनि हामीले प्रतीक्षा गऱ्यौँ, तर कुनै युनियन आएर अगाडि बोलिदिएन। किनभने हाम्रो त हामीलाई पुरा भोक लागिरहेको थियो। त्यति बेला सबै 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 अब श्रमिकहरू त भोकले मर्न लागिसकेको थियौँ र पनि युनियन नबोलेको कारणले हामी अनसन बस्न बाध्यता पऱ्यौँ र हामी अनसन चाहिँ हतार हतार हामी उठाउने छैनौँ होइन सर। अब किनकि हामीलाई चाहिँ तपाईँ आउनुहोस् 15 तारिक, तपाईँ आएर हामीसँग 16 तारिक आउनुहोस्, यहाँ ग्राउन्ड लेभलमा आएर बुझ्नुहोस्। अनि चाहिँ हामी अब के हो।